Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँ सन्चै आराम हुन्छ, म पनि फिट एन्ड फाइन छु। र अस्ति दिन चाहिँ हामी चाहिँ हिँड्दा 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 17-18 घन्टा चाहिँ होइन, हामी 14देखि 15 घन्टा हामी रेगुलर हिँड्यौँ। त्यसमा चाहिँ 50 किलोमिटर जति हिँड्यौँ। हिँड्दा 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 वाक्क लाग्ने गरी, दिक्क लाग्ने गरी सुत्दा सुतेर उठेको। फेरि हामीले चाहिँ दही चिउरा केही पनि खाएनौँ, किन भन्दाखेरि दही चिउरा खानको लागि चाहिँ हाम्रो गाईहरू चाहिँ बिराम भएको छ। र गाईहरू बिराम भन्दा एउटा गाई चाहिँ, गाईहरू त किन भन्नु, एउटा गाई थियो बिराम भएको थियो। र त्यही भएर चाहिँ हामीले चाहिँ दही चिउरा खाएनौँ। र आज चाहिँ के छ भनेर भन्नुहुन्छ भने चाहिँ मेन स्पेसली आज चाहिँ अङ्कलको छोरीको बर्थडे छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ केकहरू भेनालाई अर्डर गर्थ्यो र भेनाले चाहिँ ल्याउनु भयो। तर ल्याउँदाखेरि चाहिँ भेनाले झिर्र बोलेर बुढुङ्ग पड्काउने र ह्याप्पी बर्थडे पछाडि लेखेको, ब्याकग्राउन्डको पछाडि लेख्ने यो चाहिँ ल्याउनु भएन रहेछ। त्यसरी ल्याउनको लागि जानु लागि म चाहिँ फिदिम अहिले राइडमा बाइक छ, हाम्रो चाहिँ बाइक छ। अनि फिदिममा गएर मजा आउने रहेछ आज। तर अरू कोही पनि देखाउने वाला छैन आज चाहिँ। म चाहिँ कोही पनि अहिले चाहिँ कोही पनि देखाउँदिनँ। एकैचोटि फिदिम जान्छु, फिदिम गयो अहिले एकैचोटि निक्लिन्छु, कसलाई नदेखाइकन। अनि बाहिरको सिन हेरिदिउँ। अनि एकैचोटि फिदिमबाट आएर म त्यो सबैलाई भेट्नुपर्ने हुन्छ, सबैलाई देखाउनु पर्ने हुन्छ साथीहरू। बाहिरको सिन हेर्दै ड्याङ। ल, बाहिरको सिन त कति हेर्नु जहिले जहिले यहाँनिर चाबी हेर्छ, तपाईँले भनिहाल्नु, सोचिहाल्नु भयो होला म भनेर। अनि न्यु लुक्स पनि छ फेरि, बुढोको चाहिँ टोपी हालिदिएँ क्या। अनि अब त्यो सेभ हुन्छ नि त थोरै भनेर क्या, त्यो घामले यसरी छेलिन्छ अनि त्यो अनुहार डढ्दैन। यति ह्यान्डसम हुनु पर्ने नि त तपाईँहरूको लागि। अनि यहाँ बाहिरको सिन ड्याङ, बाहिरको सिन भनेको चाहिँ यो टाइपको चाहिँ आज चाहिँ पुरै हुस्से लागेर गर्मी त फेरि हुन्छ फिदिममा त फेरि। अब एकैचोटि निक्ल्यौँ ल। हेर्न चेन्ज भयो नि स्वरूप त हेर्न, आम्मा, पुरा दिन माथिदेखि माथि तलसम्म है सबै चेन्ज भएर चस्मा सस्मा हाल्दै हावालाई अलिकति हावा आउँदाखेरि समस्या हुँदैन भनेर। अब त्यो हेलमेट हाल्छु, अब लागिन्छ दादा फिदिमतिर। दादा लाग्यो राइडमा, आम्मा फिदिमतिर। अब चाहिँ चल भाइ सीताराम भनेर फिदिमतिर लाग्यो। के भन्नु त, जाउँ त भन। एउटा हातले नि फेरि हतार हतार भएर केही पनि कुरा भन्न पाएन कि, एकैचोटि झ्याप्पै गर्दै नुहाइसुवाइ गऱ्यो, बुढोले फेरि भनिहाल्यो, काम काम गर्दै थियो। अनि एकैचोटि तयार भएर लाग्दिएको, त्यही भएर छिटो छिटो हतार हतार भएर चाहिँ मैले केही पनि भन्न, किन भन्दाखेरि अलिअलि मजाले भन्न कि। अनि सानो बहिनी भनेको तपाईँले अरू बेला पनि देखिराख्नु भएको जस्तो सजिनाको बहिनी भनेको चाहिँ यता हाम्रो स्वीकृति टुइकी भन्थेँ नि त मैले, हो त्यो बहिनीको बर्थडे हो। केक चाहिँ सानो सानै छ भने पनि तर हातले खानुपर्छ केक भनेर हुन्छ नि त। अनि बर्थडे भनेको चाहिँ खतरा, स्पेसली खतरा हुन्छ। अनि त्यही भएर गएर झ्याप्प अनि 1 बजी फेरि दिउँसोको बर्थडे त रातिको हुन्छ नि त भाइ भनेर भन्छ होला कुनै कुनै, तर दिउँसोको बर्थडे हो, 1 बजी केक काटिन्छ भनेर चाहिँ सुरु भएको छ। अनि त्यही भएर चाहिँ अनि डेकोरेसनको काम चाहिँ मलाई अङ्कलले दिनुभएको थियो, अगाडि नै मलाई दिनु अङ्कलले, तँ चाहिँ डेकोरेसन काम तैँले गर्ने भनेर भन्नुभयो। तर म जाँदा जानु परेको कारणले चाहिँ फेरि डेकोरेसन अरूले गर्छ र आएर चाहिँ त्यही पछाडि त्यो ह्याप्पी बर्थडे लेख्ने अनि फुर्चुको पल्टाउने त्यो बुङ गरेर नि गरेर दुइटा हुँदैन, दुइटा गर्ने त्यस्तो खालको मात्रै के दुइटा हान्नु ल्याउनु पऱ्यो साथीहरू। हामी हेर्न हेर्छ आज त यस्तो हेर्छ, लुक्स लुक्स हेर्न लुक्स एच मुर्रा यहाँ जुङ्गा जुङ्गा मुर्रा ग्याङ दिएर साथीहरू। अब हामी चाहिँ फिदिमतिर सरर लाग्छौँ। लागे पछाडि चाहिँ हामी फेरि फिदिमतिर नि फेरि देखाउने चाहिँ यस्तो खतरा खतरा तपाईँहरूलाई फेरि आज फेरि बाटोमा त्यो कस्तो भने त्यो धान रोप्ने सिजन हो। अनि अस्ति दिन चाहिँ, अस्ति हिजो नि, हिजो चाहिँ के थियो भन्दाखेरि त्यो दही चिउरा थियो, दही चिउरा पनि, दही चिउरा दिने त्यो साउन 15, है असारेको 15 दही चिउरा खाने, साउने 15 खिर, असारेको 15को त्यो दही चिउरा खाएको भन्दा पनि असारेको 15मा चाहिँ जहिले पनि मान्छेहरूले टक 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 धानहरू रोप्ने गर्छ। त्यो चाहिँ हामी बाटोमा भेट्यो भने देखाउँछु ल। बाटो हेर्नु, बाटो, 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 बाटो। ओइ, यो बाटो के हो? यो बाटो हो, कस्तो खतरा बाटो के आम्मामामा। नर्मली हाम्रो गाउँको मान्छेले देखेर, तर नदेख्ने मान्छेलाई देखाएको बाटोलाई हेर्नु। आम्मा, यहाँबाट लोड्यो भने त ऊ तल, यहाँ तल पुग्छ, यहाँ तल पुग्छ, अनि मान्छे नै सकाप हुन्छ कि, त्यस्तो खालको ठुलो भिर छ। अनि यता पनि यस्तो छ है, यो भिर चाहिँ फेरि यस्तो डेन्जर तरिकाले खनेर लगेछ कि, अनि लाइक यता पर पर पनि त्यस्तै खालको छ, यता यो साइड पनि छ नि त, यो त त्यता पनि सबै भिरबाट खनेर लगेछ। हेर्न आम्मा, यहाँ भिरको टुप्पीमा एउटा घर छ, ट्याक्लाक्क परेको घर होइन, गोठ होला, तर पनि त्यो भिरमा छ क्या, त्यहाँ लोड्यो भने यता तल यो तलको रोड आइपुग्छ, रोड। मैले अघि देखाएको थिएँ नि भिर, यही भिर हो क्या, यत्रो ठुलो भिर छ यता, कति ठुलो छ कि यस्तो भिर त यतातिर कति छ। गाउँमा बाटो बनाउनलाई यस्तै छ नि, उ त्यहाँ गाडी पनि आउँदैछ, गाडी पनि मजाले आउँदैछ आउनु चाहिँ, तर गाडी चाहिँ झऱ्यो भने चाहिँ एक चक्राचुक्र हुन्छ नि बाटो, यस्तो यो भिर भिर छ नि, मजाले बिस्तारै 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 आउँछ। धान रोपेको देखाउँछु भन्थ्यो नि त, देखाउने नै हो कि। हेर्नु न त्यहाँ पर पारिपट्टि हेर्नु त, जुम गरी गरी हेर्नु त है, अफ गर ट्याक्कै त्यहाँनिर स्किप गर्ने, स्किप भन्दा पनि ट्याक्कै त्यहाँनिर अफ गर्ने, अनि फेरि हेर्ने जुम गरेर ए स्वार्र चर्र जुम गरेर हेर्नु त लु। ए हेर्न आम्मा, यो चाहिँ हाम्रो सेजेबा भन्छ। यहाँ चाहिँ पुरा आधी चाहिँ मकै छ, तर पुरामा किन हाल्न भन्ने मलाई शङ्का लागिरहेछ।
आधी सरोमा चाहिँ मकै नै छ है। आधी सरोभन्दा कति भने 70% त मकै नै छ। अनि त्यस पछाडि सबै यहाँ चाहिँ दुईचोटि धान हुन्छ नि त, अनि धान चाहिँ 30% मात्रै छ क्या साथीहरू। आम्मामा, 70% चाहिँ मकै नै मात्रै छ। अनि यता तल पनि सेतेपाको सेकेन्ड हो, यसमा चाहिँ एकचोटि मात्रै धान हुन्छ भने यहाँ चाहिँ लाइक यता चाहिँ एकचोटि हुन्छ भने यहाँ चाहिँ दुईचोटि धान हुन्छ। कस्तो खालको ठाउँ होला यो चाहिँ। यो चाहिँ मलाई सेटिस खतरा लाग्छ क्या, खतरा भन्दा पनि खतरा लाग्छ। किन भन्दाखेरि यहाँ चाहिँ दुईचोटि धान हुन्छ झापाको जस्तै क्या, त्यो तल र माथिमा डिफ्रेन्स छ क्या। पाँचथरको सबैभन्दा डेन्जर जग्गा देखाउन चाहन्छु तपाईँहरूलाई साथीहरू। यस्तो खतरा छ यो त ठाउँ। आम्मा, हेर्नु यो। ओइ, डर लाग्छ होला कुनै कुनैलाई, यो त डर लाग्दो जग्गा हो। यहाँ चाहिँ मान्छेहरू पनि पोल्ने गर्छ, तर खतरा छ हेर्नु यो। आम्मा, ओइ। पानी कस्तो झर्ना झर्ना जस्तो बगिरहेको छ सलल यहाँ तलसम्म। आम्मामामा, यो पुल नबनाउँदा चाहिँ बिजोग हुन्थ्यो मान्छेहरूको। अनि यत्रो चट्टानहरू, यस्तो ठुल्ठुलो चट्टान छ क्या। बल्ल बल्ल यो चाहिँ कति 2, 3, 3 वर्ष 4 वर्षमा चाहिँ यो पुल बनायो क्या, नत्र भए चाहिँ नबनाएको भए चाहिँ बिजोगै हुन्थ्यो। किन भन्दाखेरि यो चाहिँ पछि चाहिँ यो पानी छ नि त, यो पानी चाहिँ यति यति माथिसम्म आउँछ नि त, अनि पुरा पुलको मुनि मुनि नै आउँछ कि, मुनि मुनि नै आउँछ। आम्मा, यस्तो डेन्जर छ। हेर्नु नि जग्गा, आहा हा हा। ओइ, हेर, यहाँबाट ल्याउँछ, यहाँबाट, यताबाट मान्छेहरूले यस्तोबाट लिएर आउँछ ल्याउनु चाहिँ। तर यो हेर्दा खतरनाक जग्गा के, खतरनाक जग्गा। आम्मामा, यस्तो जग्गा त साथीहरू कतै पनि तपाईँले देख्नु भएको थिएन होला। मेरो भिडियोमा देख्नुभयो, फिदिमको मान्छेहरूले त पुरा देख्छ जहिले। यतातिर चाहिँ पौडी खेल्न पनि आउँछ नि त मान्छेहरू। मलाई चाहिँ यहाँ चाहिँ खतरा लाग्छ क्या, यहाँ यो चाहिँ डेन्जर लाग्छ, यो डेन्जर लाग्छ। यताको यो यहाँ चाहिँ ढुङ्गा छ नि त, ढुङ्गाकै छेउबाट नै निकालेको छ भनौँ न। यो ढुङ्गालाई काटेर काटेर निकालेको चाहिँ अलिक पत्थर पत्थरवाला ढुङ्गाहरू हुन्छ क्या यो चाहिँ। यहाँको चाहिँ कस्तो भन्दा यो यस्तो पत्थरवाला क्या, पत्थर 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 अनि चुटिहाल्ने ढुङ्गाहरू। तर आहा हा, यो सिन देखेर साथीहरू मान्छेहरू, यो त बाँदर लोड्छ यहाँ त, बाँदर बाँदर लोड्ने भिर हो क्या यो चाहिँ। यता पर मणिभिर नि छ, तर मणिभिर चाहिँ होइन, तर यो नाम्दु भिर, नाम्दु खोला भन्छ यसलाई, नाम्दु पुल, आकाशे पुल। हेर्नु आम, म त यो त पहिला चाहिँ डेन्जर लाग्थ्यो यो नहुँदाखेरि। यहाँदेखि पहिला त उयो थियो नि त, के थियो भन्दाखेरि यो नहुनुभन्दा अगाडि चाहिँ यहाँनिर अर्कै थियो कि, के थियो होला भन्नु त? एनी गेस, गेस गर्दाखेरि चाहिँ तपाईँहरूको यो चाहिँ यहाँ चाहिँ बाँसको हुन्छ नि, बाँसको पहिला बुढोहरूले बनाउँथ्यो नि त, त्यस्तो खालको बाँसको थियो कि। त्यतिखेर चाहिँ डेन्जर हुन्थ्यो, हिँड्न पनि गाह्रो, पानी परेको बेलामा त यता मान्छे हिँड्दै हिँड्थेन, त्यस्तो गाह्रो खालको हुन्थ्यो कि। भन्दा पत्याउँदैन र, तर हेर्दा हेर्दै अहिलेको अहिले म यहाँ आउँदै थिएँ कि, तर त्यत्रो ठुलो चाहिँ होइन, सानो हेर्नु न, सानो झऱ्यो कि। यो हेर्नु, यो छ नि, यो पुरा यो यता पल्लोपट्टिको झर्ना अस्ति नै झरेको रहेछ। यसरी डेन्जर हो कि साथीहरू, हेर्नु यो अहिले यो माथि प्यात प्यात गर्दैछ है, प्यात प्यात हुँदैछ है। त्यहाँ माथि अब अघि म ठ्याक्कै आएको थिएँ, बङ्गै झर्थ्यो कि म त, म डर लागेर। उही, यो यस्तो हुन्छ क्या त्यो, अब हुन्छ नि त, यतातिर चाहिँ गाउँतिर चाहिँ यस्तो हुन्छ क्या। च्याप्पै चाहिँ भने यतिको पहाड चाहिँ आयो भने म त अचार हुन्छ त्यो यार। ल, डाइरेक्ट बर्थडे किन्ने ठाउँमा भाइ त। हो, त्यो झिर्रो गर्ने दुइटा दिनु, अनि बर्थडे लेखेको पछाडि लेखेको हुन्छ नि, हो त्यो पनि एउटा। उ त्यसलाई कति पर्छ टोपीलाई? 60को लगाइदिनु न एउटा। 60को हालिदिनु। अनलाइन हुन्छ नि? अनलाइन सनलाइन हुँदो रहेछ नि। कति भयो हिसाब गरिदिनु न। अब यहाँ त अब यो त मेरो भइसक्यो, सामान त रेडी भइसक्यो। अब थोरै एउटा त खानु पऱ्यो 50को त। यो फाल्टै किन्नु पऱ्यो। अर्कोबाट छैन? त्यो पल्लो चाहिँ कसरी हो? हो, त्यो चाहिँ?
70।
हो, त्यो दिनु न।
70को?
हुन्छ। एउटा त खानै पऱ्यो। यो बिग्रिँदैन होला नि?
के चाहिँ हो?
यो
त्यो त बिग्रिँदैन, त्यो त बिग्रिँदैन। आइसक्रिम चाहिँ बिग्रिन्छ, त्यो त बिग्रिँदैन।
यो त खाएर जाने हो।
अर्को खेतरा पर्छ।
हुन्छ। हुन्छ। तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। यो चाहिँ फेरि नखाइकन हुँदैन क्या, फिदिम आएपछि फेरि गर्मी कति छ त, गर्मीले गर्छ क्या यहाँ, अरू त्यस्तै त्यस्तै हो, गर्मीले गर्छ क्या।
अब एकछिन बसिन्छ, खाइन्छ, अनि फेरि लागिन्छ ट्याप्प। यो माल फेरि जहाँ पायो त्यहाँ खाने नि त, यसको त फेरि माथि गएर खानुपर्छ, अलिकति माथि गएर फेरि बिल्लिन्छ, फेरि बिल्लियो भने त खानै नपाउने भयो। कहाँ खाउँ कहाँ खाउँ भनेर आउँदा आउँदा चाहिँ यस्तो ठाउँ भेट्यो क्या कि फिदिम पनि देख्ने अलिअलि, अनि ट्याक्क बसेर खान नि मिल्ने भनेर चाहिँ यहाँनिर यसो यो डन्ठा रहेछ कि यहाँनिर ट्याक्क बस्ने यहाँ, अनि फिदिमको भ्यू पनि हेर्ने, अनि यसै खाने। तल बसेर त खाना लाज आयो क्या भाइ त भन्छ होला होइन, भाइ फेरि कहिले लजाउँदैन नि फेरि साथीहरू। कस्तो रिस उठायो यसले त, त्यो नखुलिने रहेछ यार, दिमाग खराब गर्छ क्या यसले। हो म त प्याकिङ छ त सब पुरा यार, पुरा प्याकिङ छ त। अरे बाफ्रे, यसो प्याकिङ छ त नि। हेर्न, म अर्को चाहिँ अलिक प्याकिङ हुन्थ्यो नि, यसको चाहिँ पुरा प्याकिङ रहेछ। बबाल रहेछ यो चाहिँ, अरू बेला खाएको भन्दा डिफ्रेन्ट रहेछ यो चाहिँ। हेर्न, आमामामा। फिदिमको भ्यू यता, ललिता यता। फिदिममा आएपछि चाहिँ खानु मन लाग्छ मलाई क्या, निताजीले बानी गरायो क्या। गरिमा फेरि यो नखाइकन हुँदैन, भरे केक फेरि फाल्टै खानुपर्ने छ नि त, फेरि केकको लागि नि बचाउनु पर्ने अलिअलि है। त्यो भएर त्यो कम मात्रै खाइदियो कि, अब 70 रुपियाँ फेरि यसलाई। ठिक छ, 70 भन्नु लायक छ। खाने हो। लौ खाऊ खाऊ खाऊ, लौ खाऊ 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 खाऊ। खाइस। हेर्ने बस्ने, खानु त सम्झिने हो साथी। झन्डै झऱ्यो। ला, बाँकी त डन्डा मात्रै भयो। डन्डा मात्रै भयो, पानी पर्ला जस्तो छ अब। आकाश हेर्दा पानी पर्ला जस्तो छ। पानी पऱ्यो भने चाहिँ नि यस्तो भिज्छ, यस्तो भिज्छ कि सबै माथिदेखि तलसम्मै भिज्छ क्या, भिज्छ। प्यारी समझ गई। आ छु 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 भन्ने नै बनायो नि। हेर्न चिसो पानी हेर्नु, यस्तो छ्याप्पै भिज्यो, लुथ्रुक्कै लुथ्रुक्कै भिज्यो, मुनिदेखि माथिदेखि तलसम्म सबै लुथ्रुक्कै भिजेर बिजोग बनाएर नि यता यता नि सबैलाई मार्की सार्की नागेर नाक पनि सिगानै आउने भइसक्यो। यस्तो साह्रो पानी परेर त त्यो छिटो पानी पर्नु चाहिँ परेको, तर पनि कति धेरै लाग्यो कि त्यो फर्र प्रेस चाहिँ 10,000वटा भन्दा नि धेरै, एउटा पर्ने ठाउँमा, कम्ती 50वटा पर्ने ठाउँमा 400-500वटा एकैचोटि स्पिड जाँदाखेरि सर्र पर्दाखेरि त झ्याप्पै सबै भिजेर अब यो मेरो बिक्री नै भयो, बिक्री नै भयो नि यो। कस्तो भिजेर लाफू घर पुग्नुभन्दा अगाडि तल्लो बाटो अघि पहिरो आएको थियो नि त, त्यो बाटो चाहिँ नगएको, यो माथिल्लो बाटो गएको, तल्लो बाटो चाहिँ त्यो पहिरो अघि नै आएको थियो नि त। अनि जाँदा जाँदा आएको थियो, पानी पर्दा उपर धेरै आउँछ भन्ने मलाई लाग्यो, त्यो भएर चाहिँ म तल्लो बाटो नआएको क्या। जाँदाखेरि भरे फेरि पहिरोले चाहिँ अन्त फेरि कसले भेट्ने मलाई, त्यो पनि हो नि त। अनि कस्तो दामी कोल्ड, कति चिसो। के भन्नु र, दोकानको अगाडि पो छु त म त अहिले त। आमा, पेट्रोल सकेर कि, अनि पेट्रोल सकेर पेट्रोल पम्पमा सबै ठाउँमा सोधेको, पेट्रोल थिएन। अनि त्यहाँदेखि त्यस पछाडि केटाहरूलाई फोन गरेर 1 बजीतिर केक काट्नुपर्ने हो, सबै सामान यहाँ छ, अनि केक मात्रै उता छ। अनि अहिलेको टाइमिङ कुरा गर्नुपर्दा नि 1 बजेर 12, 12:30 भइसक्यो। अनि मैले चाहिँ अहिलेसम्म यो खाँदै थिएँ नि त। अनि बाइक चाहिँ पर पर लडिरहेछ, बाइक चाहिँ लडिरहेछ भने त्यहाँ ढल्काइरहेको छु। अघिदेखि बस्दा बस्दा एकजना कतिजनाले यो दाइलाई पनि मागेको, बाइकमा पेट्रोलै छैन अरे भन्नुहुन्छ। अनि फेरि केटाहरूलाई बोलाएको छु, केटाहरूलाई बोलाएर आज चाहिँ ल्याङ भयो कि पानी पनि परिरहेको छ, भुसु सुसु सुसु सुसु। केटाहरू कहिले आइपुग्छ पनि अहिले अघिदेखि गर्दा गर्दा त 50जना चाहिँ होइन, 10जनालाई चाहिँ मैले कन्ट्याक्ट गरिसकेँ, एकजनाले मात्रै रिप्लाई दियो कि। अब लिएर आउँदैछ केटाहरूले, अहिले कन्ट्याक्ट मिलाइसकेँ। नआउने समय यता उता डुल्दा डुल्दा हत्तु हैरान भइसक्यो, 1 घन्टा भइसक्यो बसेको होइन। यस्तो दिमाग खराब, लाइफमा कहिले पनि यस्तो भएको थिएन, आज चाहिँ यस्तो भयो कि आज त्यो पनि बर्थडेको दिन के यस्तो भइरहेको छ क्या। 1 बज्दै आइसक्यो, हेर्नु एक चाहिँ टाइम हेर्नु, टाइमको कुरा गर्नु पर्दाखेरि कहाँ गयो फेरि टाइम हेर्नु, 12 बजेर 52 मिनट हानिदिइसक्यो साथीहरू।
तर बाइक भन्ने आउँदैन, बाइक आउँदैन भन्दा पनि त्यो केटा त भर्खर रान्टारबाट हिँड्न लागेको अरे, त्यहाँ दिदी पनि तल हस्पिटल जानुभएको थियो, त्यही भएर तलबाट हिँड्न लागेको कि। आज यस्तो बिजोक, यस्तो बिजोक, यस्तो बिजोक भएर चाहिँ मलाई सुँगुरै डराइसक्यो हेर्नु मेरो बिजोक देखेर। आहा, कुखुरा भाले पनि डराइसक्यो। अबै अबै अबै, एउटा भाले दुइटा पोइछ त, खेदायो भन्दा चोर भनिहाल्छ यहाँ त, आफ्नो गाउँमा खेदायो भने यहाँ त खेदायो भने चोर भनिहाल्छ नि त। चुप लागेर बस्नु परेछ। आज यस्तो हाँस उठ्ने खालको बिजोक भएर चाहिँ क्या, मलाई मात्रै थाहा छ मैले के के गरेँ भनेर, कतिजनालाई मैले बोलाएँ भनेर, मैले कहिले नबोलाएको केटाहरूलाई पनि मैले बोलाएँ। अफर पर्दा त पर्ने रहेछ नि त नि, पैसा भएर मात्रै हुँदैन कि, पैसाको भएर मात्रै सबै कुरा पैसा नै हो भन्छ नि त। पैसा भएर खै पेट्रोल पाएको त नि, बाइक भएर, बाइक मात्रै भएर के गर्नु, पेट्रोलै नभएपछि गाह्रो, सबै कुरामा गाह्रो छ नि हो यार। त्यही भएर चाहिँ पैसा मात्रै ठुलो कुरा होइन, बाइक मात्रै ठुलो कुरा होइन केटा हो। त्यसले गर्दाखेरि हाम्रो केटाहरू नआएर अब एउटा केटाले दर्पण भन्ने केटालाई बोलाएको, त्यसले 1 लिटर लिएर आउँछ, त्यो 1 लिटर त्यसले लगाउँछ, मेरो 200, अब 235 रुपियाँ पर्छ 1 लिटरलाई, अनि मेरोमा 235, त्यसको गाडीमा पनि लाउनु पर्छ 235 हो। अनि घाटै मात्रै लाग्यो मलाई त, कति घाटा लाग्यो, 235 घाटा लाग्यो। किन भन्दाखेरि थाहा नपाउँदा 235 गयो नि त, नत्र भए त मैले लगाउँदा त मैले धेरै कुदाउनु पाउँछ, त्यसले लगाएपछि अब मैले थोरै कुदाउनु पाएँ नि त। डाइरेक्ट केटाहरू आयो, आएर फेरि मैले 1 लिटर तेल लाएँ, अनि त्यस पछाडि फेरि यहाँ आएँ। तर बर्थडे चाहिँ फेरि अघि सुरु भएछ। तर हाम्रो चाहिँ सामान ल्याएको कुरा त फेरि किन फाल्ने, वेस्ट गर्ने भन्ने कुरा बन्द, अनि त्यही भएर हिलो फेरि ओभर छ पुरा, पानी पऱ्यो बडो
एकदम हिलै हिलो हो।
हिलो हिलो। यता छ यिनीहरू फेरि दुईजना तपाईँहरूलाई फेरि यहाँ म सबै देखाउँछु क्या।
यता यहाँ
बडो यता आउनु, बडो बडो यता बडो हो यता बडोमा।
अनि
हाम्रो अर्को खानेकुरा चाहिँ कहाँ बनाउँदैछ भन्दाखेरि यता बडीले ओ सधैँ मामाश्री उता हाम्रो कमला चाहिँ फेरि जहिले लुगाएर भात खाँदै हुन्छ। के लुकेर लुकेर खाएपछि कस्तो खालको मान्छे। हाम्रो चाहिँ भित्र सबै रेडी हुँदैछ भने यता यता देखाउँछ मामाश्रीहरू ल, मामाश्रीहरू यता हुन्छ, बाजे मामाश्रीहरू यता हुनुहुन्छ। खाना खानु भएको यता हाम्रो मामा हुनुहुन्छ, यता हाम्रो कागश्री के छ
टाउको
हेर्न फेरि यस्तो छ। ओ बिहानै सकेछ। बर्थडे त्यो टाउको नै चल्दैछ। हजुर हो बडा आइसकिरहनु भएको छ यहाँनिर, बर्थडे लागिसक्यो कतिलाई। यता चाहिँ यहाँनिर सबैजना हाम्रो सिक्कामा चाहिँ आज हुनुहुन्छ यहाँनिर बडो हाम्रो बोजू केटा यता आम्मा भाइ मचिँदैछ हाम्रो बडो यता भाइ मचिँदैछ बडो हो तपाईँलाई जान्नु आम्मा, पानी मात्रै खाना पनि खाउँ है।
हामी पानी परेर यहाँ बिजोग छ आज।
बिजोग छ आज। यता हाम्रो भाउजू के गर्नुभएको तपाईँ चाहिँ? भात बाँड्ने भान्से?
भान्से हामी तरकारी बाँड्दैछौँ।
हो।
भान्से कोही खाने बस्ने हो हामी नाति।
त्यति चाहिँ हुनु पर्यो। ल यता बुढो। यता हालिदिनु। के यस्तो यस्तो चाहिँ काम गर्दैन अहिले म। कस्तो रेला बस्यो। ल तपाईँलाई भित्रको महल देखाउँछु ल। बर्थडे गर्ल त अघि नै लतक पतक भइसक्यो, अब एकचोटि पड्का हुन्छ तर भर्खरै आएर चाहिँ हाम्रो रेडी भइसक्यो।
फेरि एकचोटि।
यहाँ भर हुँदैछ, यहाँनिर हाम्रो बर्थडेको यो लाउँदैछौँ, यो यता हुन्छ बुहारी नानी। अघि एकचोटि भएर यहाँनिर यता चाहिँ अलिकति आधा सकेछ, तर दुईचोटि बर्थडे हुनेवाला चाहिँ किन भन्दाखेरि त्यो पड्काउनेहरू पनि पड्काउनु पऱ्यो नि त, ल्याएपछि नपड्काएर हुन्छ त। ल अब चाहिँ हाम्रो यहाँनिर रेडी भइसक्यो भनौँ न। यो चाहिँ आधी खोडेन कि यहाँ चाहिँ अब बाल्नुपर्छ।
देखिन्छ नि त।
त्यो ठिकै छ त नि, के भयो त नि, अघि नै भएन नि त, अहिले गर्नुपर्छ नि त सबै कुरा त। ल ल बाबा आमा अनि छोरी, ल निसा त्यो पड्काउनु आउँछ नि। ए भगवान्, यहाँ तल यता आउनु, यहाँ तल यसरी घुमाउनु न। एकछिन एकछिन एकछिन, अहिले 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 अबै तेरि अहिले हान्नु खोजिहाल्छ यार। माथि ऊ माथि हान्नु। ए भगवान्, यो चाहिँ यस्तो क्या, यो चाहिँ उकालो, यो चाहिँ उकालो,
यो चाहिँ उकालो? अनि कहाँ घुमाउने हो?
यो तल।
त्यो लाइटर मागिले बहिनी।
ल लाइटर मागेर बाबाले, ए मैले ल एकछिन एकछिन यहाँ बालेपछि मात्रै। अब छोरीले त छोरीले दुइटा, मैले दुइटा ल्याएँ, तलबाट एउटा ल्याएको थिएँ। ल पड्का निसाइदियो, पड्काइदियो, पड्का त माथिबाट पड्का न। ए भगवान्, ए भगवान्।
ला सक्यो।
छिटो।
किन पड्केन?
अरे खोल्नुपर्छ कि त्यसको टेप लगाएको छ क्या।
केटी रहेछ।
गो।
अघि नै भनेको नि मैले, अघि पड्का भने के भन्नु, दुई तिनजनाले पड्काएर पड्काएर यो चाहिँ खोलेर पड्काउनु पर्ने छ, थाहा भएन मलाई पनि थाहा भएन। दुःख बेच त काने तर कस्तो पड्याक्क भयो क्या। लु ल अब फुकौँ न त्यो चाहिँ, फु गरेर फु फुक्नु ल।
फुक्छ फुकन
पुग्यो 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 पुग्यो। Happy birthday to you, happy birthday to you, happy birthday dear Sukirti, happy birthday to you. लास्टमा टप टप ताली पड्काउनु छैन। ल ल ल ल ल ल ल ल ल ल। शङ्कर दादा केक खाए, केक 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 केक। शङ्कर दादा केक त खानुपर्ने हुन्छ क्या हो। एक एक चपनी त उता सुकीलाई नै हालिदिनु पर्यो।
के खानु?
आज केक धेरै भयो क्या हो?
पर्मिलाहरूलाई
के खान आइज?
हो केक निशानी के को खाइसक्यो अघि?
केक कान्छाबाट लड्नु आँट्यो कान्छा। अघि खाइसकेको,
भर्खर बर्थडे भर सेलिब्रेट गर्दैछ, कसरी खायो अघि नै?
अघि खाएको।
ओइ त्यो आधा खानु तपाईँ, आधा खानु तपाईँ हो।
बस्नु न। यो आधी सबै मैले खाएको। अमृत भाइ
ल काग छिटो हो।
थाप्नु न, हातमा कपै खाइदिनु।
ल यो थापे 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 हो।
दादा फेरि म त खाँदैन नि, भलाकर दादा फेरि बिर्सिन्छ केक।
मम्मीलाई
दादालाई दिनु केक, दादालाई। ओ ललित दादालाई दिनु, दादा खानुहोस् भन्नु, हात लगाइदिनु।
हात रम्बर चाहिँ क्या हो?
अहिले चाहिँ ठिक आयो नि।
ल थोरै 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 यता थोरै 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 नखाने।
थोरै थोरै खानु न। अन्नले चाहिँ खाँदैन, नखाने नखाने।
ल ल नखाने रे, नखाएपछि आफै खानु पऱ्यो नि त। यहाँ अब एकचोटि मात्रै पाउँछ हौ बुढो, एकचोटि मात्रै पाउँछ हौ। फेरि सेकेन्डचोटि ट्राई। यहाँ फेरि चुप लागेर बसेको छ। ल सिधा आएर
यता हेर्नु बहिनी,
ओ शङ्कर दादा,
ए
यता हेर्नु, यता।
लु
त्यो यसले हेर्दै हेर्दैन क्या त्यसरी नै।
लु नलुन न।
यता
छिटो
हेर्दैन, आन्टीले उता सबै मिल्दा मिल्दैन क्या यहाँ।
म बहिनीलाई यहाँ बोक्ने हो।
ए लु फोटो खिच्ने त गाह्रो हुने भयो।
लु
उसले यता हेर्दैन नि,
अन्त
यो पनि बोक्नु,
सुकीले यता हेर्दैन नि।
के उता हान्नु तपाईँ?
यो पनि बोक्नु ल,
फोटो खिच्नु मात्रै गरे नहेरेर बिजोक छ नि हौ।
फोटो खिच्नुलाई।
भयो
भयो भन्छ अब यता हेरेछैन अनि स्वीकृतिले यता हेर्दैन, तपाईँ मात्रै आएर हुन्छ त।
के उता हान्नु? शङ्कर दादा उता जानु
यता यता उयो हेर्दैन त अनि।
यता हो, यता बहिनी, यता।
बहिनी, शङ्कर दादा उता।
टोपी झरेको।
लु
लु लु हेर हेर।
सुकीले यसपालि धेरै होइन, 4 वर्ष मात्रै पुग्यो। 4 वर्षको केक चाहिँ आधा सुकिसकिसक्यो, आधा यसो 4 वर्ष पुगिसक्यो। उता कहाँ गएर फोटो खिच्नु भइस भनेको नखिच्ने रे, उता कता कता रमाएर बेलुन बोक्दै कहाँ कहाँ भागिसकिसक्यो अघि नै। अब चाहिँ खाना खानुपर्ने, खाना खानु नि पाएको छैन मैले चाहिँ। कति बजी त अहिले भन्दाखेरि 15:09 भनेको 3 बजी लु खाना पसिने नि लु।
अब खाना खाने हो।
अब खाना खानुपर्ने बेला 3 बजीतिर अब कस्तो होला खाना चाहिँ फेरि 3 बजी खाने। अङ्कल आन्टीको फेरि फोटो नखिच फेरि नहुने फेरि यो अवस्थामा यो यस्तो हिलोमा चाहिँ कसरी खिच्ने? उ यहाँ यो फुलमा यतापट्टि बस्दा हुन्छ, यतापट्टि। हैट टेरिका कस्तो यता त हिलो हिलोमा चाहिँ कसरी खिच्ने झन्? हो फुल सुके पनि रसिलो भनेर चाहिँ फुल त सुकिसकेको छ त नि। हुन्छ त्यो नगर्नु। यहाँ आउँदै हुन्छ हाम्रो साथी दिदी, मुसुक्क हाँसिदेऊ भान्जी र साथी दिदी। ल भयो यति रेडी हो। त्यतापट्टि गएर ए बर्थडे कस्तो लागिरहेछ त?
एकदम सफा छ, राम्रो छ।
राम्रो छ, सफा छ, हिलो हिलो छ त नि। पाला अब बुढोहरूको फेरि बुढोहरू लु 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 सिधा लाएर बस, सिधा लाइन लाएर बस्यो। स्टेप मिलाएर बस्नु, स्टेप मिलाएर दुईजना मात्रै। तपाईँ लु बस्नु। हेर्न भोलि त मैले अहिले नकआउट हाल्छु म यहाँबाट। अहिले म नकआउट हान्न पर्छ नि, हान्नु बढी नकआउट हुन्छ है। ल ल ल, ए भगवान्, ए सिधा बस्यो हे।
ए पागल, खुसिया त छैन।
जान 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 बस जान। लु हाम्रो खाना त ए अगाडि राखेर, हातमै राखेर यता राखेर होला। ल हाम्रो सानी दिदी, सानी दिदी केसँग राँगा नि छ, कुखुरा नि छ त नि दुइटै। ल हाम्रो मिलान दाइ। भाँडा, त्यो भाँडा छ माछ अबै हौ, घिउ पऱ्यो अझ त्यहाँ खाने, त्यहाँनिर भाँडा मात्रै सबै। के को मासु?
क्रोकोडाइलको मासु।
छालाको मासु।
छाला।
मात्रै कतिको?
यो 2.5 करोड आधाको।
मात्रै? त्यति मात्रै छ। उता चाहिँ के को पर्छ तपाईँको चाहिँ?
जलगैँडा। जलगैँडाको मासु।
ल यता मेरो नि जलगैँडाको छ।
एउटा गिलासमा पानी ल्याइदिनु रे।
ल एउटा उ त्यो चम्ची चाहिँ दिनु त यहाँनिर। चम्ची बिना त म खाना खाँदैन क्या, खाजा खाँदैन क्या।
केटा?
चम्ची हो। ए। त्यति नै होला, भाँडामा त मैले छिटो चम्ची कहिले ल्याउँदैन। ट्याक ट्याक चाहिँ नगर्नु त्यहाँ उभि। आम्मामा ला डर पनि डर भइसकेछ नि। यता बसेर नि हुन्छ होला हौ। म ट्याक ट्याक भइसकेको थिएँ। ट्याक लाग ट्याक लाग। लु कसरी त्यस्तै हुन्छ? तपाईँले पक्रिराख्नु सक्छ? ल ल ल ल ल नि त ल।
तरकारी आफैलाई चाहिँ।
यहाँ फेरि म माइला हो माइला। बुढो यहाँ थाप्ने, मैले चाहिँ खाने फेरि कस्तो स्टाइल गर्नु यहाँ फेरि बुढोले खानु नसक्नु।
भाइ भात खाला कसो भातै खान्छ
किन?
भरे बेलुकामा।
पक्रिराख्नु सक्नु।
त्यो चाहिँ त्यो भिडियो गर्दै गर न, म चाहिँ पक्रिदिन्छु।
पक्रै पर्छ तपाईँ चाहिँ। कस्तो छ त बाबा? काका सिटी पक्रै पक्रै गर्ने यहाँ म चाहिँ बसेर खाने। हो भने हो क्या। त्यो स्प्राइटहरू नि ल्याउने कि? बाउ भर चाहिँ यतिको हुनुपर्छ क्या।
छोराहरूलाई यस्तो गर्नुपर्छ अब हो।
पछि तपाईँको बुहारीले गर्छ क्या यस्तो चाहिँ, अहिले चाहिँ तपाईँले गर्नु। अन्त पक्ने ठ्याक ठ्याक हल्लिँदैछ है। बाउ नखाने रे आज। बाउले अघि खाइसकेको।
हाम्रो भाउजू।
हो।
खानु नि पहिला बरु।
भात चाहिँ नखाने, खै मै पक्रिदिन्छु, मै पक्रिदिन्छु, मै पक्रिदिन्छु। तपाईँले पक्रिनु नसक्ने छ। किसो लिएर आउनु कस्तै हाम्रो बुढीले पनि नपक्रिनु नछाड्ने रे। हजुर केटाहरूलाई मगाएर ल्याएको नि म इज्जत यहाँ। अनि बिहानैदेखि खाजा नखाइकन खाजा अलिकति खाएर 3 बजी मात्रै खाना एकैचोटि।
तेल चाहिँ कस्तो?
पेट्रोल हो। तेल कस्तो?
खाइसकेपछि त के गर्नु, ल्याइदिनै पर्यो फेरि हो यहाँ हाम्रो। पक्रेर पक्रेर।
भात कसले खानु लाग्यो दाजु?
के गर्नु, खानु त्यो खाना त्यो क्या भोक पचेपछि खानु नसक्ने छ क्या।
भोलि बिहान राखेर खाने
हाम्रो भाँडा माझ्ने टिम चाहिँ हामीले पठाइसकेको छौँ, पैसा चाहिँ तिर्नु पर्दैन, एक्कासी आएर काम गरिदिइहाल्छ उनीहरू चाहिँ।
हामी यहाँ यस्तो पस्काउँदैछु।
फोटो खिच्दिनु भनेको यस्तो भएको छ।
अन्त।
फोटो फोटो जिन्दगीमा फोटो फोटो के फोटो?
भाँडा माझिरहेको फोटो खिच्ने एउटा।
ल भाँडा माझ यो फोटो चाहिँ कसले खिच्छ? म दादा हो।
बाजे, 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 बाजे।
बाजेलाई दादा भनेर यिनीहरूलाई त्यस्तो हुन्छ त? यसको त म के हो त अनि? जे हो त्यो भन्नु पऱ्यो नि त। म त फेरि हप्काइदिइहाल्छु क्या साथी। तर डेकै ल्याउनु बिर्सेछ क्या हामीले। डेक लिएर त एक झड्का चाहिँ नहानिकन हुँदैन कि, एकछिनमा चाहिँ डेक लिएर एक झड्का हान्ने कुरा छ।
फोटो खिच्दैन मेरो एउटा बाहिर। अब हेर न।
जतिको फोटो।
म सुरुमा आएको। त्यसो भने निशा दिदीको सुरुमा खिचिदिनु, मेरो
ज्योति दिदीको खेतमा जा गर, पर गर, डेक ल्याएर त।
मेरो खिच्दै छिटो। मलाई चाहिँ सबैले कमेन्टमा कति कति राम्री केटी भनेर लेखिदिनु होला।
काली भनेर लेख्नु होला। त्यो होइन।
लाइक सब्सक्राइब गरिदिनु होला हाम्रो दाजुलाई।
त्यो होइन, जान पर गर चाहिँ ल्याएर चाहिँ।
यहाँ सुरुमा भन्नु न यहाँ।
अँ, गरिदिनु त, ऊ जे जे भन्यो त्यो गरिदिनु होला। अनि पर गर त्यो डेक चाहिँ लिएर आउनु ला, त्यो एउटा हातले उचाल्नु सक्छ कि, म त्यो लिएर आउनु ला, एकचोटि बजाउला।
गरिदिने गाइस, लाइक सब्सक्राइब।
त्यस्तो टेल नगरे।
ओइ त, डेक लिएर।
पर चाहिँ पर डेक लिएर आऊ न।
कसको डेक?
कस्तो डेक?
सानो डेक छ त, एक झड्का त नहाँस्नु पर्छ क्या। यस्तो चल्ने मात्रै काम गर्छ क्या। ओइ, फोटो खिच्दै थियो एउटा। आज गुरुङ ड्रेस लगाएर आएपछि मैले पक्का खिचिदिन्थेँ। आज गुरुङ ड्रेस नलगाएपछि नखिचौँ नखिचौँ लागेको मलाई। गुरुङ ड्रेस चाहिँ खै हालेको?
के साह्रो फोटो।
कहाँ यहाँ? ए, बर्थडे गर्ल, बर्थडे गर्ल यहाँ त रुँदै बसिरहेको छ। अबे, अबे, अबे। लाज छैन, लाज छैन। गयो, गयो, भाग, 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 डान्स गर्न सक्दैन, भाग, भाग। ना, डान्स चाहिँ मात्र त डान्स गर्दै कुदेछ गोरालाई। कस्तो जान। टिकटक गरेन। के हाँसेछ? काली, एक नम्बर काली छ। हाँसो। जान ल्याएर जाउने गाउँ। कहाँ आउने गाउँ?
ए, मलाई आइफोनबाट एउटै बनाइदिनु न।
बनाउँदैन। फोटो नम्बर 1 छ।
डेक बनाएर आउँछु कि अनि डेक बनाएर, deck, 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 deck.
Deck ल्याएर चाहिँ अनि तँलाई बनाइदिउँला। डेक ल्याएर आइस पनि बनाइदिउँला।
डेक लिएर।
डेक ल्याएर जा, जा, साँच्चीकै त नि।
साँच्चीकै नि? लाइक सब्सक्राइब प्लिज, अनि कमेन्टमा राम्री प्लिज, राम्री प्लिज। प्लिज लाइक सब्सक्राइब गरिदिनुहोस् होला हाम्रो दाजुकोमा।
आमामामामा, यसले फेरि दाजु, म दाजु।
बाजेकोमा, त्यसपछि मलाई कति राम्री मान्छे भनिदिनु।
है, अघिदेखि यसको चाहिँ के हो कुरा त्यही मात्रै आइरहेछ, आएको आएको छ त्यही मात्रै। अनि ह्याप्पी बर्थडे अब सकिसकिसक्यो, अब ह्याप्पी बर्थडे आएको। ओइ, किन रोएको त चाहिँ?
ओइ, के के नि? ओइ।
ओ, किन रोएको?
ओइ।
उया, उया, ल। के गर्यो यशोदा बुढीले? आज स्कुल नगई नगई बर्थडे खानु बसेको अरे। बर्थडेको भ्लग त हेरिसक्नुभयो तपाईँहरूले। नयाँ हुनुहुन्छ भने सेयर एन्ड सब्सक्राइब, लाइक गर्नु नबिर्सिनु होला। यति भन्दै ललित दादा बिदा लिन चाहन्छ। न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुने नै छु। जय नेपाल, बाई।